आर्तानां दुःखशमने दीक्षितं प्रभुमव्ययम्। अशेषजगदाधारं लक्ष्मीनारायणं भजे।
जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे अकिञ्चनोऽनन्यगति शरण्य त्वत्पादमूलं शरणं प्रपद्ये, त्वत्पादमूलं शरणं प्रपद्ये। भगवानको चरणारविन्दमा शरणागति नगरिकन यो जीवको उद्धार हुँदै हुँदैन है। न भक्तिको बाटो, न कर्मको बाटो, न योगको बाटो, न ज्ञानको बाटो, अरू अरू बाटोमा बडा सावधानीता चाहिन्छ भने शरणागतिमा बस शरण परदिए पुग्यो। शरणागतोस्मि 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 भनिदिए पुग्ने भएको भएर हामीहरू यति बेला तत्त्वचिन्तन टेलिभिजनको माध्यमबाट यामुनाचार्य मुनिद्वारा रचना गरिएको शरणागतले अनुसरण गर्नुपर्ने, जान्नुपर्ने, भगवानसँग प्रेम गर्ने भक्तहरूले सिकेर भगवानलाई प्रेम गर्ने विषय मिठा मिठा श्लोकहरूको अभ्यास र भावार्थलाई, श्लोकहरूभित्र भएको रसलाई सुन्दै आइरहेका छौँ। आज भाग 16 स्तोत्र रत्नको श्लोकहरूको चर्चा र त्यहाँभित्र भएको रसहरूलाई सुनाउँदै आएको पनि आज 16 दिन भइसकेको छ। आज 16औं भागमा पनि बडा मिठो रसिलो श्लोकहरूको चर्चा हामी एक घन्टे बसाइमा गर्नेछौँ। हिजोको प्रसङ्गमा, अस्तिको प्रसङ्गमा शरणागतिको भाव कस्तो हुनुपर्छ, हिजोको प्रसङ्गमा भगवानले यत्कथञ्चित तिरस्कार गरिहाल्नुभयो भने, गुरुहरूले यत्कथञ्चित तिरस्कार गरिहाल्नुभयो भने, मातापिताले यत्कथञ्चित अस्वीकार गर्नुभयो, तिरस्कार गरिहाल्नुभयो भने पनि मातापिताको प्रेम, मातापिताको चरणारविन्द छोड्न हुँदैन, गुरुको चरणारविन्द छोड्न हुँदैन। जसरी आमाले जति लात्तो हाने पनि बाछोले आमाको थन छोडेर अर्को कुनै अन्य गाईको कल्चौँडामा मुख हाल्न जाँदिने, भैँसी आदि कल्चौँडामा मुख हाल्न जाँदिने, आफ्नै आमाको सहारा, आफ्नै आमाको भर उसलाई चाहिन्छ। त्यसरी नै हिजो यमुनाचार्य स्वामीजी महाराज मेरो हजुरको चरणारविन्द बाहेक अर्को सहारा कहाँ छ त नि प्रभु, हजुरको चरणारविन्द नै मेरो सर्वस्व हो भनेर हिजोको प्रसङ्गमा श्री यामुनाचार्य स्वामीजी महाराजले निराशकस्यापि न तावदुत्सहे महेश हातुं तव पाद पङ्कजं रुषा निरस्तोऽपि शिशुस्तनन्धयो न जातु मातुश्चरणौ जिहासति। हजुरले त्यागे पनि प्रभु हजुरको चरण छोड्दै छोड्दिन, हजुरको शरण छोड्दै छोड्दिन। ए जबरजस्ती समाएर हुन्छ, जबरजस्ती छोड्दै छोड्दिन भनेर हुन्छ? भगवानले हिजोको श्लोकमा त्यसरी हजुरको चरण त छोड्दै छोड्दिन भनेर बिन्ती बिसाएपछि यो जीवले त्यही भन्नुपर्छ अरे, हजुरले जति त्याग्नु, जति तिरस्कार गर्नु, म हजुरको चरणारविन्द छोड्दिनँ के रे भनेर भगवानसँग घुर्की लगाएर भगवानसँग घुस्रेको घुस्रै गर्नुपर्छ अरे। आजको भागमा भगवानले भन्नुहुन्छ, ए घुस्रिएर हुन्छ, योग्यता चाहिँदैन, पवित्र हुन पर्दैन, पापको भारी बोकेर मसँग टाँसिए भनेर जुको झैँ टाँसिँदैमा मलाई पाउन मिल्छ र मैले स्वीकार्नुपर्छ भन्ने छ र त्यसै स्वीकार्ने कुरा हुन्छ र भनेर भगवानले त्याग्न खोज्दा बाछो बनेर आमासँग घुस्रिए चाहिँ म घुस्रिरहन्छु, मेरो अर्को सहारा नै छैन भनेर भनिरहेको यामुनाचार्य स्वामीजीलाई श्री भगवानले होइन त्यस्तो के छ र हो, मैले स्वीकार्दिन भन्दा पनि, मैले तिरस्कार गर्दिन भन्दा पनि मेरै चरण पक्रेर बसेको बसै गर्छु भनेका छौ, के चाहिँ छ र मेरो चरणमा भनेर भगवानले प्रश्न गर्दाखेरि श्री यामुनाचार्य स्वामीजी महाराज हामीले पनि र यामुनाचार्य स्वामीजी महाराजले पनि यो भन्नुपर्छ भगवानलाई। श्री स्वामीजीले त यसो भनिसक्नुभयो, हामीलाई पनि यसै भनेर सिकाउँदै हुनुहुन्छ। के भन्ने? तवामृतस्यन्दिनि पाद पंकजे, तवामृतस्यन्दिनि पाद पंकजे निवेशितात्मा कथमन्यदिच्छति स्थितेरविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकं हि वीक्ष्यते मधुरकं मधुव्रतो नेक्षुरकं हि वीक्ष्यते। ध्यान दिएर हेर्नुहोला। तवामृतस्यन्दिनि पाद पंकजे निवेशितात्मा कथमन्यदिच्छति स्थितेरविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकं हि वीक्ष्यते। आहा, क्या मिठो श्लोकको चर्चा गराउँदै हुनुहुन्छ। यो श्लोकमा भोग्य भनेकै, परम भोग्य भनेकै भगवानको चरणारविन्द हो है। भगवानका भक्तहरूलाई, भगवानका शरणागतहरूको परम भोग्य वस्तु भनेको भगवानको श्री चरणारविन्द नै हो है भन्ने कुराको यो श्लोकको चर्चा हो, व्याख्या हो। भगवानले त्याग्दा पनि भगवानकै चरणमा लुटीपुटी गरिरहनुपर्छ। भगवानले नरकै हाल्छु भने पनि आफूले गरेको कर्म यसो सम्झिँदाखेरि ओहो मेरा कर्म सम्झिँदा त खै मेरो त उद्धार होला जस्तो लागेन भन्ने लागे पनि भगवानको चरणारविन्द, श्रीतिलक, मन्त्र, गुरुप्रतिको सेवा, भगवानप्रतिको भक्ति चाहिँ छोड्न हुँदैन। जति नै पापिष्ट, ओहो मैले गरेको कर्म हेर्दा त ला मेरो त उद्धार हुँदैन क्या हो भन्ने जस्तो लागे पनि शास्त्रले त के भनेको छ, विदेश नजानु, परदेशमा गएर नबस्नु, प्रदेशको अन्न नखानु, अर्काको अन्न नखानु। ओहो नियमहरू हेर्ने हो भने त, ती नियमहरू हेर्ने हो भने त उद्धार होला जस्तो लाग्दै लाग्दैन। होला नहोला, भगवानले बताएको नियम यसो विचार गर्दा त मेरो उद्धार होला जस्तो मैले मानेको छैन, र पनि चरण त छोड्दै छोड्दिनँ भनेर भगवानको चरणलाई नै समातिरहनु पर्दछ। भगवानको चरण नै हाम्रो लागि भोग्य हो। प्रश्न उठ्छ, भगवानले त्यसरी व्यवस्था गर्दा, भगवानले त्यसरी तिरस्कार गर्दा, जा म स्वीकार गर्दिनँ भन्दा पनि चरणमा लुटीपुटी गरिरहनु पर्छ त, आफ्नो पनि त स्वावलम्ब होला नि। बाउले भनेको भनै गरे, आमाले गाली गरेको गरै गरेन्, जा निस्केर गइहाल, एकछिन पनि यहाँ बस्नु पर्दैन भनेर बाउले अनेक भन्दा पनि लाज पचाएर बसिरहने त आफ्नो पनि त केही स्वावलम्ब छ नि त, आफ्नो पनि त केही इज्जत छ नि भनेर छोराहरू त हिँड्लान्, तर भगवानबाटै हिँड्न मिल्दैन अरे। किन भन्दा अन्त कहीँ गए पनि भोलि जति नै स्वावलम्बी भएर बाहिर हिँडे पनि बाउको जस्तो माया त अन्त दुनियाँमा कहीँ पाइँदैन के अरे। संसारमा जति पनि दुःख गरेको माया र सहाराको लागि हो, आफ्नो अपनत्वको लागि हो, आफ्ना कोही छन् भन्नको लागि हो। धन त आफ्नो हुँदैन, पराई आफ्ना हुँदैनन्, आफ्ना भनेका आफ्नै हुन्। र पनि गुरुले त्यत्रो भन्दा भन्दै पनि, मैले हिजो हजुरहरूलाई सुनाएँ नि, मेरा गुरु गोडैमा गएर चरणमा तेल लगाएर किन बस्नुभएको त नि, छोडेर अर्कै आश्रममा गएर बसेर पढेको भए पनि त हुन्थ्यो नि। के चाहिँ छ त नि त्यो गुरुको चरणमा छोड्न सक्नु भएन? के चाहिँ छ त नि भगवानको चरणमा श्री यामुनाचार्य स्वामीजी महाराजले भगवानले त्याग दिन्छु भन्दा पनि छोड्न सक्नु भएन। त्यही चर्चा यो श्लोकमा गरिएको छ। तवामृतस्यन्दिनि पाद पंकजे, हजुरको चरणारविन्द हे भगवान अमृतलाई बगाउनेवाला छ। अमृतः स्यन्दिनी तव पाद पंकजम, हजुरको चरणारविन्द त प्रभु अमृत बगाउनेवाला छ कि हजुरको चरणारविन्दबाट अमृत बग्छ।
हजुरको चरणारविन्दमा अमृत बगिरहेको छ। त्यो हजुरको चरणारविन्द रूपी अमृतमा मन लागिसकेपछि जति नै तिरस्कार गरे पनि, जति नै त्याग्छु भने पनि त्यो चरणारविन्द त्याग्न सकिँदैन। निवेशित आत्मा, मन हजुरको चरणारविन्दमा लागिसक्यो। कृष्णको चरणमा मन लागेको भएर कृष्णले जति सताउँदा पनि गोपीहरूले कृष्ण छोडेर कहीँ गएनन्। कम्ता सताउनुहुन्थ्यो कृष्णले गोपिनीहरूलाई। त्यति सताउने हो भने त अहिलेका प्रेमीहरू त छोडेर हिँडिहाल्छन्। प्रेमीको स्वभाव हुन्छ सताउँदा पनि प्रेमीले प्रेमीलाई छोडेन भने त्यो प्रेम वज्रलेपो भविष्यति, डह्रो भएर बस्छ। पछि त्यसले सम्झिने भनेकै त्यत्रो तिरस्कार गर्दा पनि, त्यत्रो परिष्कार गर्दा पनि, त्यत्रो भन्दा पनि सहेर बस्यो, यसलाई त्याग्न हुँदैन, यसमा योग्यता छ, त्यो व्यक्तिले भोलि जान्दछ। तो यहाँ यामुनाचार्य स्वामीजी भन्दै हुनुहुन्छ, हजुरको चरणारविन्दमा हे प्रभु अमृत बगिरहेकी हुन्छन्। जसको मन हजुरको चरणारविन्दमा लागिसक्यो अब त्यसले अन्त कतै मन लगाउन सक्ला। जसरी मकरन्द निर्भरे अरविन्दे स्थिते सती। मकरन्द भनेको भमरो, जो भमरोले कमलको पुष्पमा बसेर कमलको रस चुस्ने बानी परिसक्यो, त्यो कमलको रस चुस्ने बानी परेको जो भ्रमरो छ, त्यो भमरोले अब सुगन्ध पनि नभएको, रस पनि नभएको अन्य कुनै फल चुस्न भनेर जाला त अन्त कतै। मधुव्रतः एक इक्षुरकम नवीक्ष्यते हि, जसरी कमलको रस चुस्न बानी परेको भमरोले अन्य निरर्थक निर्गन्ध निरस भएका फुलहरूको पछाडि लाग्दै नलागे झैँ, हेर्दै नहेरे झैँ, त्यो कमललाई छोड्दै नछोडे झैँ यो मेरो मन रूपी भमरो पनि, मन पनि त एक प्रकारको भमरो हो नि, यो मन रूपी भमरो चञ्चले यो मन हजुरको चरणारविन्द रूपी अमृत रसमा डुबिसक्यो। अब जति तिरस्कार गरे पनि, जति त्यहाँ ठुलो व्यवस्था भए पनि, जति नै हिलो बीचमा भए पनि, जति नै त्यहाँ डर लाग्ने समस्या भए पनि अब त्यसको मन अन्त जाँदैन। यसरी लुटपुटिन्छ, यसरी लुटपुटिन्छ, त्यो कमलको रस छोड्नै सक्दैन अरे। हामीले केटाकेटीमा पढ्ने बेलामा एउटा पुस्तकमा श्लोक आउँछ के, सरोवरमा कमलहरू फुल्छन्, त्यो सरोवरमा फुलेका कमलहरू सूर्य उदाएपछि ती कमलहरू उदाउँछन्। कमलहरू उदाउन साथ, कमलहरू फुल्न साथ भमरूहरू कुदेर गएर त्यो कमलको पराग चुस्न थाल्छन्। यति धेरै त्यो कमलको पराग छ कि त्यो परागमा चुसेर चुसेर आनन्द आँखा बन्द गरेर चुसिरहेर मस्त भएर सबै कुरा बिर्सिएर चुसिरहँदा घाम अस्ताएर कमल बन्द हुन्छ। कमल बन्द भएको सुद्धा ध्यान पाउँदैन त्यो भमरोले। अनि त्यो कमल बन्द भएर भित्रपट्टि अब थुनियो त्यो भमरो, हेर्नुहोस् है, भित्रपट्टि भमरो थुनियो, यसो हेर्छ कमल त बन्द भइसकेको छ। त्यो भित्र भएको रसले यसरी खिच्छ भमरोलाई, यसरी आकर्षित गर्छ त्यो भमरोलाई। भमरोमा कति शक्ति छ त भन्दा काठ छेडेर पनि निक्लिन्छ, कठोर काठ छेडेर पनि निक्लिन सक्ने भमरो त्यो रसको परिबन्धमा परेको भएर, मोहमा परेको भएर के भन्छ अरे, रात्रिर्गमिष्यति ला, कमल त बन्द भइसकेछ, अब एक रातको कुरा त हो नि, रस पनि बगिरहेको छ, न्यानो आनन्द पनि छ, यहीँ बस्छु। घरमा भएका छोराछोरी बिर्सियो त्यो भमरोले, आफ्नी दुलै बिर्सियो त्यो भमरोले, त्यही कमलभित्र रमाएर त्यो रस त्यस्तो रसिलो छ के, रात्रिर्गमिष्यति, रात भनेको गइहाल्छ नि, भविष्यति सुप्रभातम, बिहान पनि भइहाल्छ नि, अनि सूर्य उदाइहाल्छ, कमल फुलिहाल्छ, म गइहालौँला नि भनेर त्यो भमरो काठ चिर्न सक्ने भमरोले त्यो कमलको फुल चिरेर बाहिर निस्किएन। तर के गर्नु, दुर्दशा, उसको दुर्भाग्य, राति हाथी आयो चर्न, त्यही सरोवरमा पानी पिउन गएको हाथीले त्यो कमललाई बटारेर खाइदियो।
रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम इत्थं विचिन्तयति कोश दुरेफे हाहन्त हन्त नलिनी गज उज्जहार। ओहो, राति जाला बिहान होला, सूर्य उदाउला अनि भुर्र उडेर घर जाउँला भनेर बसेको कमलको भमरो सोच्दै मात्रै के थियो, हात्ती आएर उखालेर निल्दिहाल्यो। प्राण जान्छ भन्ने पनि थाहा छ भमरोलाई, हात्ती आउला भन्ने पनि थाहा छ भमरोलाई, र पनि त्यो कमलको रस नै त्यस्तो छ के गर्नु, छोडेर जानै मन लाग्दैन। भगवानको चरणारविन्द पनि त्यस्तै रसिलो भएको भएर जस्तो परिस्थिति भए पनि छोड्नै मन लाग्दैन, त्याग्नै मन लाग्दैन। त्यही भएर इक्षुरकम नही नवीक्ष्यते हि, जसरी त्यो भमरोले अन्त फुल चुस्न नरुचाए झैँ यो मेरो मन रूपी भमरोले पनि हजुरको चरणारविन्द नै रुचाउँछ। हजुरले जति तिरस्कार गरे पनि, हजुरले जति व्यवस्था गरे पनि, हे स्वामी म हजुरको चरण छोडेर जानेवाला छैन के रे भनेर भगवानको भक्तले भगवानसँग यो श्लोक भन्दै भगवानलाई प्रार्थना गर्नुपर्छ। तवामृतस्यन् दिनी पाद पंकजे निवेशितात्मा कथमन्य दीक्षति स्थितेरविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकं हि वीक्ष्यते मधुरकं हि मधुव्रतो नेक्षुरकं हि वीक्ष्यते। आहा, कस्तो भावले भरिएको यो श्लोक छ। अब त्यो कमलको रसलाई छोडेर अर्का काँडावाला निर्गन्ध फुलमा भमरो नयाँ गए झैँ यो मेरो मन पनि हजुरको चरणारविन्दमा लागिसकेको छ। हुन पनि हो, रस कहाँ छ, आनन्द कहाँ छ भनेर खोज्यो भने, रस कहाँ छ, आनन्द कहाँ छ भनेर खोज्यो भने ऋषि महर्षिहरूलाई सोध्नु रे। ऋषि महर्षिहरूले रस भनेको त भगवानको चरणारविन्दमा छ भन्छन् अरे। लाख लाख वर्ष तपस्या गरेका, करोड करोड वर्ष तपस्या गरेका ऋषिहरूलाई भगवानले किन यति धेरै कठोर व्रत गरेको, किन यति धेरै कठोर तपस्या गरेको भनेर सोध्नुभयो अरे। हजुरको चरणारविन्द चाहिएको भएर भन्छन् अरे। होइन, के चाहिँ छ र मेरो चरणारविन्दमा हुँ भन्नुभयो अरे भगवानले। प्रभु रसै रस छ, रसै रस छ। त भगवानलाई देख्नु भएको छ नि हजुरहरूले, बरको पातमा सुतेको भगवान देख्नु भएको छ, वटपत्र साई भगवान बरको पातमा सुतेर आफ्नो बुढी औँलो चुस्नु भएको छ। त्यो के गरेको भगवानले भन्दा विहाय पीयूष रसम मुनीश्वरा ममाङ्घ्रि राजीव रसम पिबन्ति किम इति स्वपादाम्बुजपान कौतुकिम सगोपबाल श्रियमा तनोतु नः। त्यो वटपत्र साई भगवानले हाम्रो रक्षा गरून्। कस्तो वटपत्र साई भगवानले? लाख लाख वर्ष तपस्या गरेका ऋषिहरूलाई भगवानले सोद्धा के चाहियो भन्दा हजुरको गोडो चाहियो भन्छन्। के छ मेरो गोडोमा भन्दा रस छ भन्छन्। सबैले मेरै गोडो मात्रै खोज्छन्, होइन के चाहिरहेछ मेरो गोडोमा भनेर आफ्नै गोडो उचालेर आफ्नो बुढी औँलो चुस्नु भएको छ। आहा गर्नु छ अरे भगवान। इति स्वपादाम्बुजपान कौतुकिम सगोपबाल श्रियमा तनोतुन। त्यस्तो वटपत्र साई भगवानले हाम्रो रक्षा गरून्। भगवानको रस भनेको त भगवानको चरणमै हो। शरणागत त झुम्मिनी भनेको, शरणागतले चित्त लगाउने भनेकै भगवानको चरणारविन्दमा हो। भगवानको चरणमा मन लगाउनुका दुई कारण छन्। फेरि भगवानको चरणारविन्दमा मन लगाउनै पर्छ, लगाउनुका दुईटा कारण हुन्छन्। एउटा कारण के त भन्दा हाम्रो माता भने नि, हाम्रो पिता भने पनि, हाम्रो बन्धु भने पनि, हाम्रो बान्धव भने पनि, हाम्रो सर्वस्व भनेकै श्री भगवान।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। हाम्रो माता पिता निवास शरण, हाम्रो सर्वस्व हाम्रो नारायण नै भएका कारणले गर्दा वेदले पनि जीवात्मा परमात्माको दास हो है भनेर भनेका कारणले गर्दा पनि हामी सेवक भएको भएर हामी चरणमा त बस्नै पर्छ। हाम्रो स्वरूपले पनि भगवानको चरणमा बस्नु नै हाम्रो स्वरूप हो, एउटा कारण। अनि अर्को कारण भगवानको चरणारविन्द छ नै भोग्य के, भगवानको चरणारविन्द छ नै चित्तलाई खिच्नेवाला, भगवानको चरणारविन्द हामीलाई आकृष्ट गर्नेवाला नै छ। एउटा कारण हामी भगवानको दास हो, त्यही भएर भगवानको चरणमा मन लगाउनु पर्छ हामीले। अर्को कारण हामीले मन लगाए नलगाए पनि भगवानको चरणारविन्द छ नै त्यस्तो, हामीलाई आफूतिर खिचिहाल्छ। हाम्रो मन लगाउने भनेको त भगवानको चरणमा नै हो। चरण त यो चित्तले यो मनले छोड्दै छोड्दैन। केही कारणवश भगवानले त्याग्न खोज्नुभयो, किन भन्दा भगवानले त्याग्न सक्नुहुन्छ, भगवानको इच्छाको कुरा हो, किन भन्दा भगवानको हातको कुरा हो। केही कारणवश म भगवानको शरणमा पर्दा पर्दै पनि म दासलाई त्याग दिन चाहनुभयो, हजुर दासीलाई भगवानले त्याग दिन खोज्नुभयो भने, त्याग्न खोज्नुभयो भने पनि भगवानले त्याग्न मिल्दैन। हजुर नै बन्धु हो, हजुर नै माता हो, हजुर नै सबै थोक हो भनेर हजुरलाई छोड्दिन भन्नुपर्छ अरे भगवानले त्याग्न खोज्नुभयो भने पनि। अनि यो पद्यमा अहिले गाइएको जो यो श्लोक छ, यो पद्यमा पनि हजुर नै मेरो रक्षा गर्नुपर्छ, हजुर नै मेरो रक्षा गर्नुपर्छ। हजुर चाहे रक्षा गर्नुहोस् चाहे भक्षण गर्नुहोस्, अर्कोले रक्षा गर्ला नगर्ला मेरो, हजुरले त्यागे पनि नत्यागे पनि, हजुरले रक्षा गरे पनि नगरे पनि, मेरो हजुरले रक्षा गर्नुहोला नगर्नुहोला त्यतातिर ध्यान छँदै छैन प्रभु। मेरो त एउटै मात्रै ध्यान छ, म हजुरको त्यो मधुरभन्दा मधुर चरणारविन्दलाई छोड्नै सक्दिनँ, छोड्नै सक्दिनँ, छोड्नै सक्दिनँ। भगवानको चरणारविन्द छोड्न नसक्नुका दुई कारण छन्। भगवानको चरणारविन्दमा अमृत बगेको छ, भगवानको चरणारविन्द हाम्रो सर्वस्व हो, त्यही भएर भगवानको चरणारविन्द त हामीले छोड्नै हुँदैन। यो श्लोकमा किन मेरो चरण नै लुटुपुटु गरिरहेको, मैले म स्वीकार गर्दिनँ, मैले त्याग दिन्छु भन्दा पनि अझै जबरजस्ती मेरो चरणमै किन परिरहेको, मेरो चरण किन समातिरहेको भनेर भगवानले प्रश्न गर्दा हजुरको चरण छ नै यस्तो, एउटा कारण हो र दुई दुईटा कारण छ। हामी हजुरका दास हौँ, हजुर हाम्रो मालिक हो, त्यस कारणले गर्दा पनि हजुरको चरण छोड्नु हुँदैन। अर्को कुरा हजुरको चरणमा नै संसारको सबभन्दा मिठो रस छ। हामी रसास्वादी, संसारमा मिठो खोज्दै हिँडेका, आश्रय खोज्दै हिँडेका, रक्षा खोज्दै हिँडेका, अन्त कतै रक्षणीय स्थान नै छैन, हजुरकै चरणारविन्दमा छ। किन हजुरको चरणारविन्दलाई त्यस्तो रक्षणीय बनाएको त? किन हजुरको चरणारविन्दलाई त्यस्तो मधुर बनाएको त? अर्को पनि त्यस्तै मधुर बनाइदिएको भए अन्तै लाग्थ्यौँ होला, अर्को पनि त्यस्तै रक्षणीय बनाइदिएको भए अन्तै लाग्थ्यौँ होला। रक्षणीय पनि मात्र हजुरको चरणारविन्द मात्रै हुने, मधुरभन्दा मधुर पनि हजुरको चरणारविन्द मात्रै हुने। अनि हजुरतिर नगए कता जाने त नि? महको लोभी भएको भमरो जुन फुलमा राम्रो मह छ त्यही न जान्छ। यो मन रूपी भमरो, चञ्चल भमरो, यसलाई महको लोभ छ, रसको लोभ छ, यसले पत्ता लगायो हजुरको चरणारविन्दमै रस छ भनेर अब हजुरको चरणारविन्दमा लागिरहेको छ। चाहे हजुरले त्याग्नुहोस् चाहे हजुरले स्वीकार गर्नुहोस्। यो श्लोकको भाव। यो श्लोक भनिरहँदा हजुरको चरणारविन्दमै रस भएको भएर मेरो मन रूपी भमरो हजुरको चरणारविन्दमा टाँसियो, यही हो कारण भनिरहँदा फेरि भगवानले भन्नुभयो अरे ओहो, मन अड्कियो भन्दैमा, रस पस्यो भन्दैमा, हुरुक्कै गर्छु भनेर भन्दैमा कहाँ शरण लिन मिल्छ त नि? मन पर्यो भन्दैमा शरणमा लिइहाल्नु त, मैले वैकुण्ठ दिइहाल्नु त? आफैले भनिरहेका छौ म पापी हो, न धर्मनिष्ठो न च आत्मवेदी न भक्तिमास्त्वच्चरणारविन्दे। आफैले भन्ने बेलामा न मलाई धर्म छ, न मलाई कुनै शुभ कर्म छ, न मैले राम्रो पुण्य गरेको छु भन्ने बेलामा चाहिँ केही गरेको छैन भन्ने मात्र एउटो कारण देखाएर म हजुरको चरणमा हुरुक्कै गर्छु के, हजुरको चरणलाई खुब मन पराउँछु के भनेकै भरमा मैले वैकुण्ठ दिन मिल्छ त? अर्को कुनै साधनै छैन, मात्र मन पर्यो भन्दैमा एक चिज मात्रै हेरेर मैले तिमीलाई वैकुण्ठ दिन मिल्छ त? मिल्दैन भनेर भगवानले प्रश्न गर्नुभयो। भगवानले फेरि अर्को थाप्नुभयो। हुन पनि हो, एउटा केही न काम भएको केटो, राम्रो बलियो पनि छैन, हृष्टपुष्ट पनि छैन, अनि राम्रो पढाइ पनि छैन, राम्रो पढाइ लेखाइ पनि छैन, शरीर हृष्टपुष्ट पनि छैन, परिवारमा टन्न धन सम्पत्ति पनि छैन, तर ल हेर्नुहोस्, आँखो त छ नि, मन त छ नि, ठुली घरकी धनी घरकी केटीलाई मन पराएछ, हुरुक्कै हुरुक्कै गरेर मन पराएछ त्यो केटीलाई। त्यो केटोले मन पराउन त पायो के रे? कसैलाई मन पराउनको लागि पढ्नुपर्छ र, कसैलाई मन पराउनको लागि लेख्नुपर्छ र, कसैलाई मन पराउनको लागि धनी हुनुपर्छ र। मन परेपछि त पर्यो पर्यो। मुखियाकी छोरीलाई मन पराएछ यसले, हुरुक्कै गरेछ। हेर्नुहोस् है, एक दिन त गएछ माग्नै भनेर, सिङखुटे दुब्लो पातलो केटो मुखियाकी छोरीलाई माग्न गयो। अब त मुखियाले सोधे, ओहो होइन तिमी हाम्री छोरीलाई के भनेर माग्न आएको? अब उसले भन्छ, मैले हजुरको छोरीलाई हुरुक्कै मन पराउँछु, हजुरकी छोरी भन्दा राम्रो मैले अरूलाई देखेकै छैन, हजुरकी छोरी बाहेक मेरो अन्त नजर जाँदै गएन, के छ त योग्यता भनेर सोद्धाखेरि मैले हजुरकी छोरीलाई मन पराउँछु के, प्राणै दिने गरेर मन पराउँछु। त्यति भन्दैमा मुखियाले छोरी देला नि त। मन पराउनु त राम्रो हो, माया गर्नु त राम्रो हो, मायाले मात्रै घर चल्दैन के रे, मायाले मात्रै संसार चल्दैन के रे, बच्चा बच्ची जन्मेलान् खान दिन पर्यो, योग्यता पनि त हेर्ने भयो नि। मायाले मात्रै संसार त कसै कसैको चल्ला, चलिहाल्यो भने पनि पछि त्यही गरिबीले गर्दा, खानपिन नमिल्दा, उसका आवश्यकताहरू पुरा गर्न नसक्दा कतिका घरबार छुटेका पनि छन् के रे। त्यो केटीलाई मन परायो भन्दैमा, मन पराउने योग्यता छ भन्दैमा मुखियाले छोरी देलान् त दिँदैनन्। त्यसरी नै भगवानले भन्नुभयो, तिमीले हुरुक्कै गर्यो भन्दैमा, तिमीले मलाई मन परायो भन्दैमा मैले तिमीलाई दिइहाल्नु त वैकुण्ठको अधिकारी बनाइदिइहाल्नु त मैले तिमीलाई, त्यति एउटा योग्यताले मात्रै हुन्छ त भन्दा भगवानको विषयमा चाहिँ त्यही एउटा योग्यता भयो भने पनि पुग्छ अरे। मुखियाकी छोरी बिहा गर्न त सबै कुरा चाहिएला, भगवानलाई आफ्नो बनाउन त एउटा कुरो मात्रै भए पनि पुग्छ। अब अर्को श्लोकमा चाहिँ श्री यामुनाचार्य स्वामीजी महाराज, छन त मसँग केही पनि छैन, त्यही एउटा हजुरलाई हुरुक्कै गरेर मन पराउने मात्रै योग्य छ, हजुरको चरणमा लुटुपुटु हुने योग्यता मात्रै छ, त्यही योग्यता पनि ठुलो हो स्वामी, ठुलो हो। हजुरले त्यो योग्यतालाई सानो भन्नुभएको छ, त्यो योग्यतालाई सामान्य ठान्नु भएको छ, हजुरलाई थाहा नै छैन हजुरको चरणमा प्रेम गर्नुको कत्रो प्रभाव छ भनेर। म हजुरलाई बताउँछु, हजुरको चरणमा प्रेम गर्दा हजुरले के के दिनुहुन्छ भन्ने कुरा मलाई थाहा छ। हजुरको चरणमा प्रेम गर्दा के के सम्म आउँछ, के के सम्म प्राप्त हुन्छ, कत्रो साम्राज्य प्राप्त गरिन्छ मलाई थाहा छ नि त। त्यही भएर मैले एकोहोरो हजुरको चरणमा प्रेम गरेको हो। भगवानले भन्नुभयो के थाहा छ?
मेरो चरणमा प्रेम मात्रै गर्नाले मात्रै के के पाइन्छ भन्ने कुरा के थाहा छ भन्नुभयो अरे। तब गएर यमुनाचार्य स्वामीजी महाराज अर्को श्लोकमा भन्दै हुनुहुन्छ, स्वामी मलाई थाहा छ, त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोञ्जलि तदैव मुसुणाति अशुभानि अशेषत शुभानि पुष्णा तिन जातु हीयते। मैले एउटा श्लोकलाई सकेर अर्को श्लोकको चर्चा गर्दैछु, ध्यानपूर्वक सुन्नुहोस् है, हेर्नुहोस् है। त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोञ्जलि तदैव मुसुणात्य शुभान्यशेषत शुभानि पुष्णाति न जातु हीयते शुभानि पुष्णाति न जातु हीयते। आहा, कति मिठो श्लोक छ। यो श्लोकको भाव के हो त भन्दा, हे स्वामी, हे मधुसूदन, हे गोविन्द, हजुरको चरणलाई लक्षित गरेर, हजुरको चरणलाई मात्रै लक्षित गरेर कसैले कुनै पनि समयमा कसैले पनि त्वत् अङ्घ्रिम उद्देश्य, हजुरको चरणारविन्दलाई उद्देश्य मानेर लक्षित गरेर कदा अपि केनचित, कसैले पनि कहिल्यै पनि यथा तथा वापि, जसरी तसरी, जसरी हुन्छ जसरी हुन्छ तसरी हुन्छ, एकचोटि मात्रै भए पनि हात जोड्यो भने त्यो हात जोडाइले मात्रै पनि हजुरले सारा उसका अशुभहरूलाई नष्ट गरेर अशुभानी सम्पूर्ण अशुभहरूलाई तदैव मुसुणाति अशुभानी अशेषत, नचाहँदा नचाहँदै पनि, नजान्दा नचाहँदै पनि, श्रद्धा नहुँदा नहुँदै पनि यदि कसैले हात मात्रै जोडेर हजुरको चरणारविन्दलाई उपासना गर्यो भने त्यसका सारा अशुभहरूलाई हजुरले तत्कालै नष्ट गरिदिनुहुन्छ र उसका शुभहरू जो छन् त्यसलाई बढाएर मोटो बनाइदिनुहुन्छ। हामीहरू सबैका हृदयमा शुभ कर्म र अशुभ कर्म दुईटै छन् के रे। अशुभ कर्मलाई तुरन्तै नाश गरिदिनुहुन्छ अनि शुभ कर्मलाई मोटो घाटो बनाइदिनुहुन्छ। हे स्वामी, हजुरलाई हात जोड्दा मात्रैमा त सारा अशुभलाई नष्ट गरेर शुभ गराइदिनेवाला हजुरको त्यो चरणारविन्द छ। झुकिएर सकृत यसो कथनचित मात्रै त्यसो गर्यो भने पनि त्यस्तो प्रभाव दिनेवाला हजुरको चरणारविन्द छ। हात मात्रै जोड्दा त त्यत्रो प्रभाव छ। म त हजुरको चरणारविन्दमा लुटुपुटु नै परेको छु स्वामी, मात्रै एउटा योग्यताले वैकुण्ठ दिन मिल्छ भनेर भन्न मिल्छ हजुरलाई? हजुरको चरणारविन्दको कत्रो प्रभाव छ। ओहो, अब यो श्लोकको भावलाई बुझौँ। सिमसिम सिमसिम पानी परिरहेको छ। पानी परेको भएर पछाडिपट्टि अलिअलि आवाज आएको होला, डिस्टर्ब आएको होला, र पनि श्रद्धाले सुन्नुहोस्, भाव मिठो हो। शान्त माहौल नभए पनि अब टिनको आवाज आइरहेको छ, तल बसेर कथा भनिरहेको छु। यो श्लोक त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोञ्जलि, यो श्लोकको भाव आहा कति रसिलो भाव छ, ध्यानपूर्वक श्रवण गर्नुहोला। मन परेर मात्रै शरणमा लिन मिल्छ, एक चिज मात्रै हेरेर कहाँ हुन्छ भनेर हजुरले यदि प्रश्न तेर्साउने हो, हजुरले अडचन तेर्साउने हो भने हे प्रभु, हजुरको चरणारविन्दमा प्रपत्ति गर्नको लागि वाचिक प्रपत्ति, मानसिक प्रपत्ति, कायिक प्रपत्ति, तीन प्रकारका प्रपत्ति हुन्छन्। हे स्वामी, तीन चिजले हजुरको चरणारविन्दमा प्रेम गरिन्छ। हजुरको चरणारविन्दमा लुटुपुटु हुनको लागि तीन चिज मिल्छ, मन पनि लुटुपुटु हुन्छ, तन पनि लुटुपुटु हुन्छ, वचन पनि लुटुपुटु हुन्छ। प्रपत्तिमा त तीन तीन चिज मिसिएको छ। हजुरको चरणारविन्दमा त मात्र हात मात्रै, शरीर मात्रै लुटपुटियो भने पनि अनन्त पापहरूलाई नाश गर्नेवाला हुनुहुन्छ हजुर। अब हजुरले प्रपत्तिलाई एउटा ठान्नु भएको छ। घरमा अतिथि आए भने अतिथिको सेवा, अतिथिलाई खाली हात नपठाउनु, अतिथिलाई खाली मुख नपठाउनु भन्छन्। घरमा आएका अतिथि ज्ञानी छन्, बुझकी छन् भने घरमा अतिथि आइपुगे, कोही पाहुना आइपुगे, पाहुना आएकालाई मात्र गिलासमा सादा पानी दिनाले त अतिथि सत्कारको कत्रो महत्व छ। अझ चियै बनाएर दियो भने त चियाभित्र के के पर्यो? दुध पनि पर्यो, त्यसपछि गएर चिनी चियापत्ती पनि पर्यो, त्यसपछि गएर तातो पानी पनि पर्यो, सादा पानी पनि पर्यो। ओहो, पानी मात्रै दिनाले त अतिथिको सत्कार हुन्छ भने चिया सानो कुरा हो। ओहो, चियाले मात्रै सत्कार गरेको, अतिथि सत्कारमा त चियालाई मात्रै भन्न मिल्दैन अरे के। पानीले मात्रै सेवा गर्दा त कत्रो फल प्राप्त हुन्छ, चियालाई मात्र भन्न मिल्छ? चिया त धेरै ठुलो कुरो हो। दुध मिसिएको, त्यसपछि चिनी मिसिएको, चियापत्ती मिसिएको, त्यसपछि तातो पानी मिसिएको, समय लागेर उमालेको, यहाँ हो। पानी मात्रैले त सत्कार हुन्छ, अझ चियालाई मात्रै भन्ने, चिया मात्रै भन्ने, त्यस्तै उत्तर हो यो। ओहो, मात्र मनले मात्रै सोच दिँदा त हजुरको चरणारविन्दको प्रेमले कत्रो काम गर्छ। मात्र यसो हातले छोइदिनाले मात्र त हजुरको चरणारविन्दको सम्बन्धले कत्रो काम गर्छ। अझ लुटुपुटुलाई मात्रै भन्नुहुन्छ हजुरले, लुटुपुटु मात्रै भन्न मिल्छ? प्रभु, लुटुपुटुलाई मात्र नसम्झिनु, लुटुपुटुलाई मात्र भन्न मिल्दैन। हामीलाई थाहा छ हजुरको चरणारविन्दको प्रभाव कस्तो छ भनेर। हजुरले मात्र झुकिएर हात जोड्नेलाई त एउटा अञ्जली महिमा भन्ने छ, अञ्जली महिमा। मात्र भगवानलाई हात जोड्नुको यत्रो यत्रो मोटो किताब छ अञ्जली महिमा। त्यहाँ भगवानलाई हात जोड्नु, झुकिएर हात जोड्नु, करले हात जोड्नु अथवा प्रमादले हात जोड्नु, जसरी भए पनि भगवानलाई हात जोडियो भने त्यो हात जोडेको कत्रो पुण्य बताएको छ अञ्जली महात्म्यले, अञ्जलीको बारेमा व्याख्या गरेको ग्रन्थले। मात्र सकृत अञ्जली, मात्र हात जोड्नाले त कत्रो पुरस्कार दिनुहुन्छ। हजुर कस्तो हुनुहुन्छ फेरि, हजुरको स्वभाव कस्तो छ? सानो चिज गर्यो भने त ठुलो हजुरले त्यसको चाहिँ उपमा दिनुहुन्छ। कहिले कहिले हजुरहरूलाई याद छ कि छैन, बसमा हिँड्दा सिट भेटिएन भने बसमा यसरी समात्ने कुरा हुन्छ। बसमा यसरी समात्ने कुरा समातेर उभिएर मान्छेले यात्रा गरेका हुन्छन्। अनि बिचरा बुढा मान्छेले एउटा हातले समात्दा थरथर थर भएको भएर दुईटै हातले समातेर उभिरहेका, दुईटै हातले समातेर उभिरहेका, त्यो उभिएका बुढा महात्माको अगाडिपट्टि एकजना ठुलो तिलक लागेका वैष्णव महात्मा बस्नुभएको रहेछ। उनले त आफ्नो शरीर अडाउनको लागि हातले समातेर हात जोडेको जस्तो गरेको हो के अरे। भगवानले त हेर वैष्णव महात्मालाई नमस्कार गर्यो भनेर पुण्य खातामा लेखिसक्नुभयो। त्यस्तो हुनुहुन्छ हजुर। हात आफ्नो शरीर अडाउन हात जोड्दा त नमस्कार गरेको पुण्य दिनेवाला हुनुहुन्छ हजुर। अझ हजुरको चरणारविन्दमा लुटुपुटु गर्दा त्यतिले मात्रै हुन्छ भन्न सुहाउँछ हजुरलाई? आहा, भक्तको भाव हेर्नुहोस् त, भगवानसँग ठ्याक्कै बाउसँगै सल्लाह गरे झैँ, बाउलाई नै घुर्काए झैँ, गुरुलाई नै घुर्काए झैँ कति अनन्य प्रेमपूर्वक महात्माले भगवानलाई घुर्क्याउँदै हुनुहुन्छ, भगवानलाई सम्झाउँदै हुनुहुन्छ। यो स्तोत्र त बडा रसिलो स्तोत्र हो।
हामीले भाव भन्न नसके पनि श्लोक मात्रै भनिदियो भने पनि भगवान मक्ख पर्नुहुन्छ। ओहो कति बाठी, कति सिपालु, हेर कति मजाले भन्न जाने कि। त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित् यथा तथा वापि सकृत कृतोञ्जलि तदैव मुसुणात्य शुभान्य शेषत शुभानि पुष्णा तिन जातु हीयते। अनि फेरि अञ्जलीको यो श्लोकमा भगवानलाई नमस्कार गर्नुको ठुलो महत्त्वको वर्णन छ। यो श्लोक नै अञ्जली महात्म्य हो। भगवानलाई हात जोड्नुको कत्रो महत्त्व छ यहाँ भन्दै हुनुहुन्छ। अञ्जलीको महत्त्व कत्रो छ त भन्दा अरू सबै कार्यहरू गर्नको लागि शुभ मुहूर्त चाहिन्छ, शुभ दिन चाहिन्छ। अब शुक्र अन्ध भएको बेलामा जे पाए त्यही गर्न पाइएन, रातिमा जे पाए त्यही गर्न पाइएन, तर हात जोड्नको लागि कुनै पनि बेला छुट छ। हात जोड्नको लागि त कुनै पनि बेला कुनै व्यवधान छैन। यहाँसम्म कि शौच बस्दा सुद्धा हात जोड्न हुन्न भन्ने नियम छैन। बिचरा कोही शौच बस्दै थियो, शौच बस्दा बस्दै भगवानको सवारी चल्यो भने के गर्ने? हात जोड्न पर्न, जुरुक्क उठेर हात जोडे पनि त्यसको पनि फल प्राप्त हुन्छ। हजुर, हात जोड्नलाई त कुनै नियमै चाहिँदैन। जहाँ बाटोमा हिँड्दा हिँड्दै, डुल्दा डुल्दै, बोल्दा बोल्दै, ओहो बरु साष्टाङ्ग गर्न नियम छ। भगवानलाई भोग लाग्दै गरेको बेलामा मन्दिरमा भगवानलाई पर्दा लगाएर टङ टङ घन्टी बजेर भोग लाग्दै गरेको बेलामा भगवानलाई साष्टाङ्ग गर्न हुन्न। गुरुहरू यात्रामा निस्केका बेलामा, बाटोमा हिँडेको बेलामा साष्टाङ्ग गर्न हुन्न। अरू अरूको बरु नियम छ, हात जोड्नुको कुनै नियम छैन, कुनै जातपात छैन, कुनै योग्यता चाहिन्न, कुनै अध्ययन चाहिन्न, मात्र मनुष्य मात्र अधिकारी छ। कुकुर बिराले पनि हात जोड्न अधिकार छ, अधिकार हात जोड्नुको त्यत्रो महिमा छ। यसलाई भन्छ अञ्जली मुद्रा। 10 औँला जोडेर भगवानका अगाडि मनले हात जोडे त राम्रै हो, यसो प्रमादले झुकिएर हात जोड्दा पनि, करले हात जोड्दा पनि अञ्जली अम भनेको नारायणम जलीभूतम करोति इति अञ्जली, भगवानलाई शिथिल बनाइदिन्छ अरे, भगवानलाई पानी पानी बनाइदिन्छ अरे। विष्णुम जलयति शिथिलयति, भगवानलाई दयाले पानी पानी बनाउनेवाला मुद्रालाई अञ्जली मुद्रा भन्छन्। अनि अरू कर्मको फल ढिलो पाइन्छ, वर्ष दिन कुर्नु पर्ला, 2-4 महिना कुर्नु पर्ला, तर अञ्जली बाँधेर भगवानलाई नमस्कार गरेको फल त तुरन्तै प्राप्त हुन्छ अरे। सँगसँगै कुनै अनुष्ठान गर्नुभयो, त्यो अनुष्ठान गरेर फल पाउनुभयो, फल पाउनुभयो भने त्यो अनुष्ठान गरेको कर्म सकियो, अब फल लिनुभयो त्यो सकियो। तर नमस्कार गरेको त फल पाइन्छ, सँगसँगै त्यो नमस्कार रित्तिँदैन, सकिँदैन अरे, बढ्दै जान्छ अरे। त्यही नमस्कारले वैकुण्ठ लिएर जान्छ अरे। वैकुण्ठमा पनि गएर गर्ने के हो? नमः नमः इत्येव वादिन, जय हो जय हो, नमस्कार हो नमस्कार हो। वैकुण्ठमा गएर पनि हात जोडेर नमस्कारै गरेर भगवानले हेरिरहने हो। वैकुण्ठमा जानेवाला, वैकुण्ठमा गएर गर्नेवाला जो मुद्रा छ त्यो नमस्कार नै हो। यहाँ गरिदिँदा त वैकुण्ठकै बराबरको फल प्राप्त हुन्छ अरे। त्यही भएर अरू अनुष्ठान गर्नुभयो भने कर्तालाई मात्रै फल दिन्छ। नमस्कार रूपी मुद्राले भगवानलाई नमस्कार गर्नुभयो, गुरुजनलाई नमस्कार गर्नुभयो भने सारा परिवारलाई नै फल दिन्छ अरे। आहा, अब ल हेर्नु, यो अञ्जली मुद्राको त महत्त्व कति छ कति। यो अञ्जलीकै वर्णन गर्यो भने यहाँ 1 घन्टा बित्न बेर लाग्दैन। त्यही भएर भगवानलाई नमस्कार गर्न, गुरुजनलाई नमस्कार गर्न, आफूभन्दा मान्यजनलाई नमस्कार गर्न, हात जोडेर नमस्कार गर्न सङ्कोच मान्न भएन। आजभोलि मान्छे अभिमानी भएर नमस्कार गर्न छोड्यो।
कलियुगले शक्ति यसरी लगाइदियो, यसो गर्न पर्ने ठाउँ यसो गर्ने बनाइदियो। अह, आफ्ना छोराछोरीलाई गुड होइन बाबु, नमस्कार गर्न सिकाउने, ह्यान्डसेक भनेर सिकाउने होइन, नमस्कार गर्न सिकाउने। विदेशीहरूले नमस्कार गर्न थालिसके, तर नेपाली हात ठड्याएर हात दबाउँछ। अह, नमस्कारमा ठुलो शक्ति छ। अन्जानमा गरेको नमस्कारले पनि भगवानलाई प्रसन्न पार्नेवाला छ। त्यही भएर हामी नमस्कार गर्ने सभ्यताका हौँ। हाम्रा देवताहरू पनि नमस्कार गरेर बसेका छन्। एनटिसीको रिचार्ज कार्ड हेर्नुहोस् त, त्यहाँ गरुडजी नमस्कार गरेर बस्नुभएको छ। हामी त नमस्कार गर्ने वंशका हौँ। हाम्रो सभ्यता, हामी नेपालीहरूको सभ्यता नमस्कार गर्ने सभ्यता हो। अझ भन्ने हो भने त नागरिकतामा फोटो पनि नमस्कार गरेर खिच्नुपर्ने हो। अब त के गर्नु, विदेशीको चलखल, क्रिस्चियन बनाउने हुडबाजी, नागरिकता बनाउन गयो, परिचय पत्र बनाउन गयो भने टीका पुछ्न लगाउँछन्, टोपी निकाल्न लगाउँछन्। परिचय पत्र बनाउन गएको छ, परिचय सबै मास दिन्छन्। कस्तो विडम्बना आयो। तर अलि जोड गर्यो भने टीका पुछ्न लगाउँदैन, तर के गर्नु, डराउनुहुन्छ। म पनि पासपोर्ट बनाउनु भनेर गएको थिएँ, गुरुजी टीका पुछेर आउनु, हैट लाज छैन, गुरुजीलाई टीका पुछेर आउनु भन्दाले मात्रै पनि तिमी नरक जान्छौ। के भनेको यस्तो? आप जुन महिलाले गुरुजी टीका पुछेर आउनु भनेकी थिइन्, तिनैले सिउँदोमा सिन्दुर लगाएकी थिइन्। तिमीले सिन्दुर पुछेर पखालेर आउन सक्छौ? एक हप्ता सिन्दुर नलगाऊ आफ्नो शिरमा, तिम्रा पतिको एक वर्षको आयु घट्छ। के जानेकी छौ टीकाको महत्व, के जानेकी छौ सिन्दुरको महत्व? बनाउने भए खुरुक्क पासपोर्ट बनाऊ, होइन भने टीका सिका पुछिन्न। ल बस्नु बस्नु गुरुजी, अब कम्प्युटरले हजुरको फोटो लिने होइन के रे, पासपोर्ट बन्दैन के रे, र पनि म खिचिदिन्छु भनेर खिच्दी मेरो टीका लगाएकै मजाले श्रीतिलक लगाएकै पासपोर्ट बनेर आयो। त्यसै जबरजस्ती टीका लाउन नदिएका हुन्। मेरो पासपोर्ट म तपाईँहरूलाई देखाउँछु पछि, मजाले श्रीतिलक लगाएको पासपोर्ट छ मेरो, दारी पालेको पासपोर्ट छ मेरो। परिचय घटाएर होइन, परिचय राखेर परिचय पत्र बनाउनु पर्छ, पासपोर्ट बनाउनु पर्छ। मजाले श्रीतिलक लगाएका बुढाबाहरू, टीका लाउने बुढाबाहरू पनि छोरालाई विदेश बोलायो, अमेरिका बोलायो, अस्ट्रेलिया बोलायो भन्दैमा टीका सिका पुछेर विदेशी चाहिँ भएर, क्रिस्चियन चाहिँ भएर विदेश गएको हामीले देखेका छौँ। पुछिन्न, बरु गइन्न विदेश भनेर जबरजस्ती गर्ने हो भने कसले कर लाउँछ? हाम्रो त परिचय पत्र पनि टिकावाला छ, हाम्रो हुने तपाईँहरूको नहुने हुन्छ र? हुन्छ, छोड्न भएन। त यहाँ भगवानलाई अञ्जली बाँधेर स्तुति गर्दा त हजुरले कत्रो अशुभहरूलाई नष्ट गरेर शुभलाई बढाइदिनुहुन्छ। म त हजुरको चरणमा लुटुपुटु गर्नेवाला छु। यसरी यो श्लोकमा श्री यमुनाचार्य स्वामीजी महाराज त्वदङ्घ्रिमुद्दिश्य कदापि केनचित भन्ने श्लोकमा चाहिँ कायिक प्रपत्ति, शरीरले मात्र प्रपत्ति गर्दा त त्यत्रो फल दिनुहुन्छ। अर्को एउटा प्रपत्ति छ मानसिक प्रपत्ति। त्यो मानसिक प्रपत्ति कस्तो हुन्छ त भन्दा अर्को श्लोकमा, अब आउने श्लोकमा चाहिँ श्री यमुनाचार्य स्वामीजी के भन्दै हुनुहुन्छ, प्रभु मानसिक प्रपत्ति गर्दा पनि हजुरले कृपा गर्नुहुन्छ। के भन्नुहुन्छ? उदीर्ण संसार दवा सुसुक्षणिम क्षणेन निर्वाप्य परां च निर्वृत्तिं प्रयच्छति त्वच्चरणारुणाम्बुज द्वयानुरागा मृत सिन्धुशीकर द्वयानुरागा मृत सिन्धुशीकर। ध्यान दिएर हेर्नुहोला, म ढिलोसँग भनिदिन्छु। उदीर्ण संसार दबा सुसुक्षणिम सुसुक्षणिम क्षणेन निर्वाप्य परां च निर्वृत्तिम प्रयच्छति त्वच्चरणारुणाम्बुज प्रयच्छति त्वच्चरणारुणाम्बुज ऋणाम्बुज द्वयानुरागा मृत सिन्धु सीकर, द्वयानुरागा मृत सिन्धु सीकर, उदीर्ण संसार दवा सुसुक्षणिम क्षणेन निर्वाप्य परां च निर्वृतिं प्रयच्छति त्वच्चरणारुणाम्बुजं, प्रयच्छति त्वच्चरणारुणाम्बुज द्वयानुरागा मृत सिन्धु सीकर, द्वयानुरागा मृत सिन्धु सीकर। आहा, कति मिठो श्लोक छ। यो श्लोकको भाव के हो त भन्दा हजुरको चरणारविन्दमा, त्वच्चरणारविन्द, हजुरको चरणारविन्दमा गरिने जो प्रेम छ, अम्बुज द्वय अनुराग, चरणाम्बुज द्वय अनुराग, हजुरको उभय चरणारविन्दमा, हजुरका दुईटै पाउमा गरिने जो प्रेम छ, त्यो प्रेमको अमृतको सागरको बिन्दु मात्रैले पनि संसारको डढेलोलाई, संसारको दावाग्निलाई एक क्षणमै नष्ट गरिदिन्छ। हजुरको चरणारविन्दमा कति शक्ति छ त स्वामी भन्दा संसारमा अभय कहाँ छ, संसारमा अभय कहाँ छ? तिर्खाएको व्यक्तिले पानी कहाँ छ, पानी कहाँ छ, पानी कहाँ छ भनेर छटपटिँदै हिँडे झैँ यो संसारमा भयभीत भएको प्राणीले, जहाँ पनि डरै डर देखेको प्राणीले अभय कहाँ छ, अभय कहाँ छ, अभय कहाँ छ भनेर खोजिरहेको छ अरे। भोगे रोग भयम, भोगमा पनि रोगको भय छ, सुखमा पनि नासिने डर छ। भोगे रोग भयम सुखे क्षय भयम वित्ते च राज्ञो भयम विद्यायाम कलिभिस्तपे, धेरै पैसा भए चोरको भएछ, धेरै विद्या भए दिमाग फुस्किने हो कि भन्ने भएछ। विद्यायाम कलिभिस्तपे कर्णभि, राम्री श्रीमती भई भने कसैले उडाइदिने हो कि भन्ने भएछ, राम्रो श्रीमान भयो भने कसैले नजर लगाउने हो कि भन्ने भएछ। रूपाद भयम योषिति इष्टे शोक भयम रणे रिपु भयम काये कृतान्ताद भयम। यो सारा भय नै भएको संसारमा अभय कहाँ छ त भनियो भने विष्णु हो पदम निर्भयम, भगवानको चरणारविन्दमा मात्रै अभय छ भनेर महात्माहरूले भन्छन्, शास्त्रले भन्छन्। हजुरको चरणारविन्द त कस्तो छ भन्दा यो भगवानको चरणारविन्दको मानसिक आराधनाको व्याख्या छ यहाँ। भगवानको चरणारविन्दमा मन मात्रै लगाउनाले, भगवानको चरणारविन्दमा नमस्कार मात्रै गर्नाले, अघिल्लो श्लोकमा कायिक सेवा गर्नाले, कायिक प्रेम गर्नाले, मनले नमस्कार गरेका छैन तर हात मात्रै जोडिदिँदाले पनि हजुरको चरणारविन्दले सबै पापहरू नाश गरिदिन्छ। हातले गरेका छैन तर मन मात्रै लगाएको छ भने पनि त्यो हजुरको चरणारविन्दमा गरेको प्रेम रस जो छ नि, त्यो प्रेम रसको एउटा बिन्दु मात्रैले पनि, एउटा थोपोले मात्रै पनि संसारको दावाग्नि डढेलोलाई तुरन्तै निभाइदिन्छ। यो श्लोकको भाव हो। हामीले भगवानको चरणारविन्दमा गरेको जो प्रेम छ, जति सक्छौँ प्रेम गर्छौँ, त्यो प्रेमको एउटा पोखरी बन्छ के। प्रेम गर्दै गयो भने प्रेम पग्लिन्छ। प्रेम गरेको व्यक्तिको भाव पग्लिएको हुनुपर्छ। यहाँ प्रेम रूपी पोखरी जमेको हुनुपर्छ। जसलाई प्रेम गरे पनि प्रेम रूपी पोखरी जमाउनु पर्छ। पोखरी त ठुलो कुरो भयो के, भगवानको चरणारविन्दमा गरेको प्रेम रूपी पोखरीको एउटो मात्रै थोपोले पनि संसारको सारा दावाग्निलाई, तीन प्रकारको डढेलो लागेको हुन्छ हाम्रो जीवनमा, आध्यात्मिक, आदिभौतिक, आदिदैविक, यी तीनटा प्रकारका आगो जलिरहेको छ। यी तीनटा प्रकारको डढेलोमा हामी संसारका प्राणीहरू डढिरहेका छौँ के रे। यी तिनै प्रकारको डढेलोलाई भगवानको चरणारविन्दको प्रेम रूपी रसको थोपोले मात्रै निभाइदिन्छ। सागरको त कुरै छोडिदिनु, पोखरीको त कुरै छोडिदिनु, मात्र एउटा थोपोले मात्रै त त्यत्रो डढेलोलाई निभाउने शक्ति छ हजुरको चरणारविन्दमा। हजुर भन्नुहुन्छ त्यति मात्रैले तिमीसँग भक्ति छैन, ज्ञान छैन, कृपा छैन, मात्र मेरो चरणमा लुटुपुटु गरेकै भरमा मैले वैकुण्ठ दिन मिल्छ त, त्यति मात्रैले दिन मिल्छ त भन्न मिल्छ हजुरले? यहाँ हजुरको चरणारविन्दमा थोपो मात्रै प्रेम गर्दा त सारा संसारको आगो निप्छ भने हजुर मैले त हजुरको चरणारविन्दमा लुटुपुटु नै गरेको छु, तन पनि लगाएको छु, मन पनि लगाएको छु। अब हजुर भन्नुहुन्छ त्यसलाई त्यति मात्रै भन्नुहुन्छ? हजुरको चरणारविन्द रूपी प्रेमको मसँग पोखरी छ, संसारको आगो निभाउनलाई थोपोले पुग्छ। हजुरको संसारको आगो निभ्यो भने पाउने भनेकै हजुरको धाम हो। हजुरको धाम नपाउनुको कारण के? संसारको आगोले डढाइरहेको भएर, संसारको जंगलमा हराइरहेको भएर। भन्नुको तात्पर्य भगवानको चरणारविन्दमा गरिने अति अल्प भक्तिले पनि परभक्ति, परज्ञान, परम भक्ति सबै कुरा बढाउँदै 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 लिएर जान्छ। अशुभहरूलाई नष्ट गरिदिन्छ। शुभ थोरै अङ्कुर मात्रै उम्रिएको छ भने पनि त्यो प्रेम रूपी जलले बढाउँदै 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 लिएर गएर ज्ञान पनि आफै आउन थाल्छ, भक्ति पनि आफै आउन थाल्छ, सबै कुरा आफै आउन थाल्छ। ल हेर्नुहोस् है, बडा मिठो भावले श्री यामुनाचार्य स्वामीजी महाराज भगवानलाई भन्दै हुनुहुन्छ, प्रभु हजुरले मात्र भन्न पाउनुहुन्छ? आहा, तीन तीनटा श्लोकमा अहिले मैले हजुरहरूलाई एउटा श्लोक कुन चर्चा गरेँ। पहिलो श्लोकमा के भनेर भने, कहाँ त्यति मात्रैले तिमीले मेरो वैकुण्ठ पाउन सक्छौ। तब गएर यामुनाचार्य स्वामीजी भन्नुहुन्छ, हजुरको चरणारविन्दमा मेरो मनरूपी भमरो लागिसक्यो त, अब लागिसकेपछि अन्त जान सक्छ? यो भमरोलाई किन हजुरको चरणारविन्दको रस चुसाउनु भएको त? पहिलो श्लोकमा। दोस्रो श्लोकमा श्री यामुनाचार्य स्वामीजीलाई भन्दै हुनुहुन्छ, हजुरको चरणारविन्दमा नमस्कार मात्रै गर्दा पनि सारा पापहरू नष्ट गराउने शक्ति छ। झुकिएर यदा कदापि यथा कथावापि त्यत्रो किन प्रभाव बनाएको त हजुरको चरणारविन्दमा? तेस्रो श्लोकमा के भन्नुभयो? संसारको दावाग्निलाई नाश नगरिकन, संसारको डढेलोलाई ननिभाइकन, संसारको आगो ननिभिकन भगवान पाउन सकिँदैन। त्यो आगो निभेन भने भगवान भेट्न गाह्रो छ। हजुरको चरणारविन्दको प्रेम रूपी त्यो बिन्दुले, त्यो थोपोले सारा आगो निभाइदिन्छ। अब के चाहियो प्रभु, अब के चाहियो भन्नु न। र हजुरले अझै पनि त्यति मात्र भन्दै हुनुहुन्छ, त्यति मात्रै भन्नुहुन्छ, त्यसलाई त्यति मात्रै भन्न मिल्छ? ओहो, भगवानको चरणारविन्दमा गरिएको थोरै मात्रै प्रेमको पनि यत्रो प्रभाव रहेछ, यत्रो शक्ति रहेछ, यत्रो वैभव रहेछ भनेर हामीहरूलाई भगवानको चरणारविन्दमा प्रेम गर्नको लागि, भगवानको चरणमा प्रेम मात्रै गर, अरू केही गर्न सकेनौ भने पनि भगवानको चरणारविन्दमा अनुराग राख। भगवानलाई हात जोडेर नमस्कार मात्रै गर्यौ भने पनि मेरो भगवान हुनुहुन्छ, म भगवानको हुँ भन्ने मात्रै सोच्यौ भने पनि, थोपो मात्रै प्रेम गर्यौ भने पनि त्यही प्रेमको थोपोले नै सर्वस्व संसारको आगोलाई निभाएर तिमीलाई वैकुण्ठ प्रदान गर्छ। अह, मसँग त ज्ञान छैन, मसँग त भक्ति छैन, मसँग त केही छैन भनेर सङ्कोच नमान, मात्र एउटा कुरो भगवानको चरणारविन्दमा प्रेम गर। यसरी नै प्रेम गर। कसरी? जसरी यामुनाचार्य स्वामीजी महाराज प्रेम गर्न भन्दै हुनुहुन्छ त्यसरी नै प्रेम गर भनेर श्री यामुनाचार्य स्वामीजी महाराज यो तीन तीनटा श्लोकमा भगवानको चरणारविन्दको महिमाको वर्णन गर्दै हुनुहुन्छ। यसरी भगवानको चरणारविन्दको महिमा वर्णन गर्दै हुनुहुन्थ्यो। भगवान त खुसी हुनुभयो, आहा, प्रपत्तिलाई, भगवानको चरणारविन्दमा गर्ने लुटुपुटुलाई त कत्रो महत्त्व दिएर प्रेम गरेको रहेछन् भनेर भगवान त खुसी हुनुभएछ, प्रसन्न हुनुभएछ। प्रसन्न भइसकेपछि अब त भगवान प्रसन्न भएको मुसुक्क हाँसेको देखेपछि भगवानको चरणारविन्द दर्शन गर्ने इच्छा जाग्यो। अब दर्शन गर्ने इच्छा जागेर यमुनाचार्य स्वामीजी आत्तिनुभयो, छटपटिनुभयो। अब भोलिको प्रसङ्गमा भाग 17 भगवानको शरणागत, भगवानलाई भेट्नको लागि कति छटपटिनुपर्छ, कति त्वरा हुनुपर्छ, कति आत्तिनुपर्छ भन्नेको प्रसङ्ग। अब भगवानलाई यसरी स्तुति गरिसकेपछि त बापरे बाठा रहेछन्, यी त चतुर रहेछन् भनेर भगवान प्रसन्न हुनासाथ अब त्यो हजुरको पाउ, हजुरको चरणारविन्दको दर्शन गर्नका लागि त्वरा जाग्न लाग्यो। भगवानको भक्त भगवानको दर्शन गर्नको लागि हृदयमा छटपटी उमार्दैन भने भगवानको भक्त भएकै छैन भन्ने जान्नु। म कहिले बिरजा पार पुगिकन प्रभुका चरणमा थपक्कै शिर राखी सुखसित बसुला शरणमा, भनौला मनका बात गदगद भई प्रेम रसले, गरौला कैङ्कर्य सकल विधिले दिव्यपुरीमा, गरौला कैङ्कर्य सकल विधिले दिव्यपुरीमा।
यिनै प्रसङ्गका साथ आजको प्रसङ्गबाट विश्राम चाहन्छौँ। पुनः भोलि भाग 17मा भेटौँला। तत्त्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला, स्तोत्रहरूको अभ्यास गर्दै गर्नुहोला, नजानेका कुराहरू एक आपसमा सोधेर जानकार लिँदै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहे। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।